दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता भुन्टीलाई नै सबैले हेपिरहेको हुन्छ र सबैले दोष दिइरहेको हुन्छ। र उता उसको दाइ चाहिँ भूपेन्द्र चाहिँ पुरा टेन्सनमा भएर पानी पिइराखेको बेला चाहिँ फेरि कति अनि बाँधिस् त भन्छ, अनि होइन बाँधेको छैन भन्छ। अनि भूमिकालाई किन नबानेको त भन्छ। अनि दिसा पिसा कसले सोर्छ त, म त सोरेर बस्नु सक्दिनँ भन्छ। अनि तपाईँ जस्तो मान्छेले त अलिकति विचार पुऱ्याएर बोल्नुहोस् न दाइ भन्छ। अनि उसको भूपेन्द्रले चाहिँ दाइ विचारेर बोलेर विचार गरेर जति ऊ बाउलिसक्यो जे पनि गर्न सक्छ, त्यस्तो पागललाई खुल्ला सोर्नु हुँदैन, रिसा रिसा पिसा पिसा हुन्छ, सोर्नु पर्यो सोर जा बाँधेर आइज भन्छ। अनि उसको भाइले अँ जा दा म बाँध्दिनँ, आफै बाँध्नुहोस्, बोयफ्रेन्डलाई देखा दिएँ म तनाव भएको बसेको मान्छेलाई उल्टै मैले बाँधिदिएर तनावमा तनाव थप्दिनँ म, तपाईँ आफै गर्नुहोस् बाँध्नुहोस् भन्छ। यति मैले पनि बिहे गरेको भए बुढीप्रतिमा धेरै माया हुन्थ्यो र भाइ थोरै माया हुन्थ्यो होला, माया बाँडिन्थ्यो होला, अनि मनको कठोर भएर जे पनि गर्नु सक्थ्यो होला। तर पनि आफूलाई त दाइहरूको बुवा आमाकै बहिनीहरूकै धेरै माया लाग्छ, अब अरूले गरौँ भन्दा कोही छैन भन्दै ऊ चाहिँ आफ्नो भाग्यमा पनि रहेनछ। त्यही भएर दाइ म त सक्दिनँ, त्यति निर्दय बन्न सक्दिनँ, तपाईँ आफै बाँध्नुहोस् भन्छ। अनि ल ल ल म त नबोल, अब म आफै गर्छु, म निर्दय भएपछि भडौमा पनि नपर्नु भन्छ। हेर जस्तो तिमीलाई माया बिहे गर्नुभन्दा पहिले माया गर्थेँ, अहिले पनि त्यति नै गर्छु माया, तिमीहरूको हेर्ने मात्रै नजर परिवर्तन हो, यो कुरा तैँले बिहे गरेपछि मात्रै बुझ्छस् भन्दै कुरा गर्छ। अनि मोबाइलमा फोन नगर्छ, मेरो मोबाइल बिग्रिएको छ, मैले फोन अनि फोन उठाएँ, अनि फेरि फोन भने त त्यत्रो महँगी फुटाउने हो, मोबाइल त्योसँग बोल्छ त भन्छ। अनि उसको भाइले चाहिँ बोल्ने भाइले नै फुटेपछि कहाँदेखि बोल्छ भन्छ। अनि उसको दाइले चाहिँ त्यत्रो महँगी दुःख गरेर मोबाइलमा त्यस्तो महँगी घाटा कसलाई भयो त फुटाएर, अब आफूले निजी आफूले घाटा भएन, अबदेखि यस्तो कहिले पनि रिस नदेखाउनु, म पैसा दिन्छु त मोबाइल किनेर, आज त मोबाइल पनि केही काम चल्दैन, जा म एउटा ठिक्कको मोबाइल किनेर जा, मोबाइल किनिसकेपछि तर मेरो भात पकाउँ, ऊ तेरो भाउजू पनि ऊ कोठामा बसिरहेछ रिसाएर, उसले केही खाना पकाउन लाउनु, जा चाँडो गरेर भन्छ। अन्त हवस् त दाइ, अनि तरकारी चाहिँ के पकाउनु त भन्छ, के पकाउनु भने अब दाल पका, सबैलाई एउटा अम्लेट भएपछि भइहाल्यो नि भन्छ। अनि अन्डा त छैन किचनमा जस्तो लाग्यो, निस्क्यो भने अन्डा नै लिएर आउँछु है भन्छ। ल ल ल जा भन्छ उसको दाइले चाहिँ, त्यहाँ गाउँमा मोबाइल पनि लिएर आइज, म यतादेखि म फोन गरेर सम्पर्क गरेर म फोन पे गरिदिउँला भन्छ। र उसले फेरि पैसा खोज्छ, पैसा केही दिनलाई, तर पैसा देख्दैन र अनि सोध्छ उसको त मोबाइल चलाइ ए पैसा चलाइस् भन्छ भाइ भन्छ। अनि मलाई पैसा चाहियो भने म कहाँदेखि चलाउनु, म मागिहाल्छु नि भन्छ। अनि ऊ सोध्छ, अनि भुन्टु यहाँ घरमा मैले राखेको छु पैसा, हिजो राखेको छु, चल्छ छैन त अहिले त भन्छ, चलायो भन्छ। अनि मलाई त थाहा छैन भन्छ भुन्टीले चाहिँ। त्यहाँदेखि उसले सोध्छ कि बा कान्छी ऊ बहिनीले लग्यो होला भन्छ। अनि ऊ त फेरि दाइ के भयो छिटो छिटो गर्नु न भन्छ। अनि के फुटाए जस्तो त भन्छ। ल ल जा मोबाइल लिएर चाहिँ लिएर आइज भन्छ। अनि देवर भाइ भन्दा रिसाउँछ, तपाईँ अहिले त भुन्टी फोन किन्न त त्यो को कोले मैले नन्दनको बारेमा बदनाम गरेर हिँडेको थिएँ, त्यो सबैलाई बोलाएर बटुलेर ल्याउनु, यो सबै त्यहाँ राखेर क्लियर कुरा गर्नुपर्छ है भन्छ। अनि उसको भाइले हो कि क्लियर गर्नुहोस् भन्नुहोस्, मलाई सबै भनिहाल्नुभयो, अब टोलमा मुख देखाउनु नसक्नु छ, अब फेरि पनि टोलभरि घरमा लिएर नाटक देखाउनु छैन मलाई, आफूले सत्य साबित हुनको लागि खुब लागि पर्नु भएको छ है, आफूले गल्ती गरेपछि हो मैले हल्ला गरेकै हो स्वीकार्नु भइहाल्यो त, कति नाटक गर्नुहुन्छ हौ भन्छ। अनि उसको भाउजूले मैले नाटक गरेको छ नि त, तपाईँले नै नाटक गर्नुहुन्छ, मैले गरेको छुइनँ, अब मैले कसैलाई भनेको भए पो ल यसलाई ल्याएर भनेको छु भनेर यहाँ लिएर आएर मैले कुरा गर्नु, मैले भनेकै छैन, तपाईँले थाहा छ भने कसलाई कुरा लागेको छ त्यो कुरा लागेर मान्छेले खुरुक्क त के के भयो त सबै लिएर आइज त्यहाँ भन्छ। ल म टोलका मान्छे सबै जम्मा गरेर ल्याएको छ पनि तपाईँले दुनियाँ थरीको नाटक गर्ने होइन, आफूले गर्दै खुरुक्क स्वीकार्ने हुन्छ। अनि भुन्टीले चाहिँ हे प्रभु मैले के गल्ती गरेको छु, पहिलो मान्छे लिएर आउनु न, कसले झुटो बोलेको के गरेको नचाहिँदो आरोप लाग्नु कि मैले गल्ती गरेँ सबै त्यो क्लियर भइहाल्छ नि, ठुलो कुरा गर्ने मान्छे लिएर आउनुहोस् यहाँ पहिला भन्छ। हुन्छ।
अनि दाइ म त मोबाइल कानुको चाहिँ अन्डाले किनेर भाउजूले भने टोलकोमा जम्मा गर्नु कि आएर खाना पकाउनु कि के गर्नु भन्छ। भाउजूले भनेको गर, मैले गरे गर्नु भन्छ भन्छ भूपेन्द्रलाई। अनि ऊ हस् भन्दै गयो जान्छ, कुरा गर्न जान्छ र अनि फेरि उता कुरा गर्छ र भुन्टु भन्दैखेरि चाहिँ यसो ठस्स परेर नबस न, म नरिस न, मसँग किन रिसायो के भयो त भन्छ। को रिसाएर तपाईँसँग को रिसा भन्दा हाँसेर बस्नु त, नभए नभएको आरोप लगाएर पनि हुन्छ भन्दै कुरा गर्छ। अथवा यस्तो तिमीले गल्ती गरेर भने किन गर्छ त, नगरेर अन्त आएर आइसक्यो त, नखाएको विष भइहाल्छ त भन्छ। अनि फेरि भूपेन्द्र चाहिँ मान्छे आएपछि त कुरा भइहाल्छ नि, मिलिहाल्छ नि, क्लियर भइहाल्छ नि भन्छ। अनि देवार भाइले मैले अनुसारले पहिलाको रङ गरौँ भनेको भन्नु सक्नु भयो नि त तपाईँले भन्छ। अनि भने त भन्छ, त मैले भनेको हो भन्दैछ। अनि भाउजूले भनेर मैले भने एउटै भनेको होइन त, तिमीले भने सुनेन त भन्छ। सबै कुराहरू त क्याङक्याङ कराएर त बच्चा जस्तो कराउनु त भन्छ। अनि उता चाहिँ फेरि ल ल म सब बुझ्छु है भनेर कुरा गर्नु जान्छ उता चाहिँ। अनि टाउको दुखिरहेको टेन्सनमा छ। अनि उता फेरि सोध्छ उसले यो काट्न मान्नु छ, यसले त म बाँधेर राख्छ अनि बाँधेपछि मात्रै सोध्छु भनेर अनि सोध्छ र उता अनि सबै कुराहरू त यस्तो हो उस्तो हो भनेर चाहिँ कुरा लगाइराखेको हुन्छ। ल तपाईँहरू जानु पर्यो अरू के, त्यसैले म चाहिँ मोबाइलतिर आउँदै गर्छु, तपाईँ अनि तपाईँको जेठानीहरूलाई पनि भन्नुभएको छ तपाईँहरू दुईजनै हाम्रो घरमा जानुलाई तयार भएर सुन्नु है भन्छ उसको भाइले चाहिँ। है भाइ मलाई लफडामा नफसाउनु है, तिम्रो भाउजू र टोटो जे जे भने हिँडेकी थिइन् त्यही कुरा मात्रै भनेको त हो नि त, तिमीले भाउजू कस्तै छिन् त्यो चिन भन्न मात्रै खोजेको हो मैले, तिमीले त तिम्रै घरमा कुरा गरेर गर्छौ, म त यस्तो लफडामा त फस्दिनँ है, चाहन्न है भाइ, म त जान्न भन्न चाहिँ भन्छ। अनि त्यो भाउजूले त यस्तो कुरो यस्तो कुरो भन्दा त सुनाउने, अनि अहिले आएर चाहिँ मेरो घरमा सबै कुरा क्लियर गर्नुपर्छ, मेरो घरमा आउनुहोस् भन्दाखेरि तपाईँ आउनुहुँदैन भन्ने कुरो सुख पाउनुहुन्छ, अरू कुरा मलाई केही पनि थाहा छैन, तपाईँको जेठानी मेरो घरमा चाहिँ तयार भएर आउनुहोस्, उता पनि यही कुरा लिएर हाम्रो झै साँचो कुरो झुट भन्छ। त्यही अनि के तालको हो यो भनिहाल्यो। अब लगाएर ठुलै छलफल गरेर जस्तो त त्यस्तो लफडा मलाई दुनियाँ काटाइ हिँडेको त बुढाले थाहा पायो भने मलाई त मार्छन् भन्दै कुरा गरेछ। अब के गर्नु होला, अब जेठानीलाई पनि नजाउँ भन्छु, म पनि जान्दिनँ, गइरहेछ यस्तोकोमा भन्दै कुरा गरिरहेछ। अनि उता फेरि उसको दाइले चाहिँ भूपेन्द्र चाहिँ बाँधिरहेको हुन्छ भूमिकालाई चाहिँ किन बाँध्नु भएको यसरी, यसरी बाँध्नु गोमो त किरा परेर मरेछ भनेर कि क्या बाँधेको हो, त्यो पनि बुढेको पनि के गर्छ कि भनेर डर्नु बाँध्नु होला, तर मैले केही पनि गरेको छुइनँ, यही छोडिदिनुहोस् भन्छ। अनि यो पैसा समाजमा मुख हेर्नुभन्दा बरु तँलाई बाँधेरै गुमुतै म छोडिदिन्छु भन्छ। अनि यो पैसा दराजको पैसा कहाँ हालेस् भन्छ। अनि ए भूमिकाले भन्छ मेरो माइतीलाई भने चोरेर दिएर माइतीलाई दिएर अनि पैसा चोरी होला भनेर होला, त्यो भुन्टीको त दाइ भएर आएको थियो, त्यही भएर मिठो मिठो परिकार दिएर हामीले देखाइ देखाइ खुवाउँदै थिएँ। अनि जाँदैमा बेलामा दाजुको हातमा मुठीभरि पैसा राखिदिएको थिएँ भन्छ। अनि उता भूपेन्द्र छक्क पर्छ। अनि त्यत्रो दाइको पैसा हो किन नसकिदिकन कसलाई दिनुभएको भन्दाखेरि तपाईँको दाइ पैसा भएर मेरो पैसा त हो नि, तपाईँले के के खसखस भन्दै हे मलाई थर्काउँदोसम्म थर्काएको थियो। अनि अहिले र तपाईँ पैसा चोर जस्तो मलाई पो लागेको छ भन्छ। अनि होइन हो होइन भन्छ भूपेन्द्रले, तँलाई चोर दोष लागेको छैन त, तर राखेको ठाउँमा पैसा नभएपछि भीमलाई चलाएको भयो भने उसले पनि छैन भन्यो। भाउजूले सोधेँ त्यो उसले पनि मरेको छुइनँ भने। अनि तैँले चाहिँ चलेको तँलाई सोधेको मात्रै हो, तैँले निकालेको होइन भन्छ। होइन होइन हो भन्छ भूमिकाले। ए होइन भन्छ भूपेन्द्रले। होइन भने कसले लग्यो त त्यो राखेको ठाउँको पैसा कसले गायब भयो त, कसैले चलाएको छैन भन्छ। भन्छ। ए अनि कान्छी भुन्टी आउँछ र ए मैले त मेरो दाइ आउनु मलाई भन्नै बिर्सेछु त्यो कामको कुरा गरौँ भनेर, तपाईँ आइहाल्दाखेरि बेलुका हुन्छ बस्नु भन्दाखेरि भनेको थिएँ, अहिले त दाइ पनि बस्नु भएन। अनि अब कसैले दाइलाई केही काम पनि गर्नु भएको छैन नपाएर दाइको कुरा बिजोकै छ। त्यही भएर अनि एक रात हो नबसी जानुभएको, बल्ल बल्ल दाइ त के दिउँ के दिउँ भनेर मैले त दाइलाई पनि दिइ पठाइसकेको थिएँ, 4000 दिइसकेको पठाइदिएको है भन्छ। अनि मलाई सोध्नु परेन, म आफूले कराएर मारेर जस्तो दिएर पठाएछ त भन्दै भूपेन्द्र रिसाउनु, के को लागि बुढाले राखेको के वचन सोध्नु पर्दैन, लाग्नु पर्दैन अब त आइन्दा के यस्तो काम नगर्नु भनेर उता त्यसरी भन्छ र अनि ऊ रिसाउँछ र ऊ उता गएर रुँदै बस्छ। अनि त्यतिखेरमा चाहिँ उसको चाहिँ फकाउनु जान्छ। अनि दाइ मलाई चाहिँ खोलेर जानुहोस् न भन्छ उसको कान्छी बहिनी चाहिँ। अनि फेरि त्यतिकैमा आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।